नमस्कार, आउनुहोस् आज हामी अक्षय तृतीयाको बारेमा एउटा संक्षिप्त जानकारी लिएर आएका छौँ। अक्षय नक्षय इति अक्षय भनिन्छ, जसको चाहिँ क्षय कहिल्यै पनि हुँदैन, जो सदा सर्वदा चलिरहेको छ त्यो नै अक्षय हो। सोही क्रममा वैशाख शुक्ल तृतीयालाई नै हामीले अक्षय तृतीया भन्ने गर्छौँ, जो चाहिँ यसपालिको वैशाखको 17 गते बुधबार रहेको छ। तपाईहरूले पनि यो दिन विभिन्न अक्षय कार्यहरू गरेर पुण्यको भागी बन्न सक्नुहुनेछ। यस दिन गर्ने विभिन्न कुराहरू रहेका छन्, वस्तुहरू रहेका छन्। हजुरले के सक्नुहुन्छ? विभिन्न दानका वस्तुहरू रहेका छन्। सातु दान गर्ने, सर्बत दान गर्ने, घडा दान गर्ने, कुम्भ दान गर्ने अथवा अन्य प्रकारका ठूला ठूला यज्ञहरू आरम्भ गर्ने, सप्ताह भागवत पुराण आदिको संकल्प यदि हजुरको रहेको छ भने यो दिनबाट चाहिँ सुरु गर्न सकिन्छ। यो स्वयं सिद्ध मुहूर्त पनि भनिन्छ यसलाई, किनभने आजैका दिन अक्षय तृतीयाकै दिन भगवान परशुराम, भगवान नरनारायण, भगवान हयग्रीव जस्ता विभिन्न भगवानका रूप अवतारहरू भएका थिए। यस्तो पुण्य पावन दिनलाई हामीले बिर्सिन हुँदैन। हामीले गर्ने कार्यहरू गर्दै गर्नुपर्छ। विभिन्न कार्यहरू गर्न सकिन्छ। जुन दिन गरेका कार्यहरू अक्षय हुन्छन्, हामीलाई अक्षय फल असंख्य फलको रूपमा चाहिँ परिणत भएर मिल्ने गर्छन्। हामीले यो दिन थोरैभन्दा थोरै पनि कसैलाई सहयोग गरौँ, थोरै न थोरै कसै न कसैलाई केही न केही दान गरौँ, कसैको भलो हुने गरी, कसैको जीविका चल्ने गरी कुनै प्रयास गरौँ, जसले गर्दा चाहिँ हामी अक्षय पुण्यका भागी बनेर यो लोक र परलोकमा पनि हामी सुख अनुभूति गर्न सकौँ। मनलाई सन्तुष्ट पारेर मैले केही गरेँ यो जीवनमा, मेरो जीवन धन्य भयो भन्ने भित्रबाट नै तपाईँको मनमा आयो भने यो नै स्वर्ग हो। र भित्रबाट मैले गर्दा यो मान्छेको चाहिँ जीविका हरण भयो भन्ने जस्ता ग्लानि यदि हजुरका मनमा छन्, हजुरका कारणले कसैको जीविका नै गइसकेका छ, कसैको चाहिँ कष्टमा परेको छ कोही व्यक्ति हजुरका कारणले भने त्यो नै नर्क हो। तसर्थ त्यस्ता खालका कार्यहरू जान अन्जानमा हामीबाट कसैबाट भएका छन् भने पनि ती कुराहरूबाट जोगिनका लागि ती कुराहरूलाई बिर्सन हुँदैन र त्यस्ता कार्यबाट हाम्रो चाहिँ मनोभावना माथि उठोस्, हामीले चाहिँ शुभ कार्यहरू गर्न सकुन्, हाम्रा हात र पाउ पनि शुभ कार्यतिर बढुन् भन्नका लागि हामीले अक्षय तृतीया जस्तो पर्वको सहारा लिनुपर्छ, जुन चाहिँ अत्यन्तै पावन रहेको छ। भविष्य आदि पुराणमा पनि एकदमै वर्णन पाइन्छ, यसको महात्म्य पाइन्छ। आफूले सकेका वस्तुहरूको सहयोग र दान आदि इत्यादि गरेर हामी पनि पुण्यका भागी बनौँ। यसका क्रममा हजुरले के कसरी गर्ने त भनेर संक्षिप्त जानकारी भन्दैछौँ। बिहानै उठ्ने, आफ्ना नित्य क्रियाहरू सक्ने, त्यस पछाडि आफूले के सकिन्छ, अघि मैले भने जस्तो जौको सातु अथवा चनाको सातु, शीतल वस्तुहरू, सर्बत भयो हैन, त्यसै गरी अन्य विभिन्न कुराहरू जे हामीले अर्कालाई अर्पण गर्न सक्छौँ, परमात्मालाई सुम्पिन सक्छौँ, त्यस्ता चिजहरूले सहयोग गरौँ। यदि हजुरसँग धन छ भने धनबाट सहयोग गरौँ, छैन भने मनबाट भए पनि सहयोग गरौँ। कसैलाई तपाईँका दुई चारवटा कुराले, सल्लाहले चाहिँ कसैको उद्धार हुन सकोस्, कसैको कल्याण हुन सकोस्, यस्ता खालका विचार आफूले जगाउँ र प्रण गरौँ, एक न एक व्यक्तिलाई म अवश्य सहयोग गर्छु भनेर। तसर्थ बिहानै उठेर मन्दिर जाने, दर्शन गर्ने, सकेको दान धर्म गर्ने र परोपकार गर्ने प्रयास गर्ने। त्यसै गरी सम्भव हुने व्यक्तिले भोजन गराउने कसैलाई, यस्तै यस्तै कुराहरू गरेर हामीले यो पर्वलाई चाहिँ भव्यका साथ मनाउँ। यो पर्व मात्र नभएर व्रत हो, उपवास हो। त्यही भएर उपवासको सही अर्थ जान्ने प्रयास गरेर आफ्नो जीवनलाई चाहिँ सार्थक बनाउँ।